ओके, वन्यजन्तुबाट भएको क्षति राहत निर्देशिका 2080 जारी गरेको छ। हामी यो पढ्छौँ। यसमा चाहिँ के के कुराहरू छ भन्यो भने जस्तै पहिलो चाहिँ कुन त नेपालबाट चाहिँ मुख्य रूपमा चाहिँ वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिका कहिले जारी गरेको थियो त? पहिलो कुन हो त? हामी डिटेल रूपमा जान्छौँ। पहिलो कहिले हो त? 2069मा जारी गरेको थियो। पहिलो 2069मा पहिलो जारी गर्यो। त्यसपछि चाहिँ के भयो भन्यो भने यो जानुभन्दा पूर्व चाहिँ बुझौँ यो राहत निर्देशिका। त्यसपछि चाहिँ के गरेरहेछ त भन्दाखेरि त्यसपछि पहिलो संशोधन गर्यो। संशोधन भने चाहिँ के हो भन्यो भने कुनै कुराहरू चाहिँ आवश्यकता अनुसार चाहिँ थपघट गर्नु पर्यो भने केही कुराहरू अब जस्तो आवश्यकता बढ्दै गयो भने त्यसलाई चाहिँ थप्न सकिन्छ, अथवा त्यो आवश्यकता छैन भने त्यसलाई घटाउने, त्यहाँबाट चाहिँ हटाउने गर्ने गरिन्छ भने त्यसलाई चाहिँ संशोधनको पाटो भन्छौँ। हो, यो चाहिँ पहिलो संशोधन कहिले गर्यो भने 69मा पहिलो जारी गर्यो। 2072मा गएर के गर्यो त? पहिलो संशोधन गर्यो यसलाई। 2072 सालमा यसलाई पहिलो संशोधन गर्यो। 72 सालमा चाहिँ पहिलो संशोधन गर्यो। त्यसपछि 72 कहिले त? 1 महिना 31 गते, ख्याल गर्नु होला यो 1 महिना 31 गते, 31 गते के गरेको रहेछ त? पहिलो संशोधन गरेको रहेछ। त्यसपछि त्यसको दोस्रो संशोधन गर्यो, फेरि परिमार्जन गर्यो। अहिले 2080 आउनुभन्दा पहिला चाहिँ कतिपटक गरेको रहेछ भनेर कहिलेकाहीँ सोधिन सक्छ। पहिलो यो पहिलोपटक संशोधन गरेको रहेछ। दोस्रो संशोधन फेरि कहिले गर्यो त? 74मा, 2074 साल हैन, कति महिना कति गते होला थाहा छ तपाईँहरूलाई? 2 महिना, फेरि 2 महिना कहिले त? जेठको कति गते गरेर रहेछ? 19 गते। हेर्नुहोस् त, सुरुमा चाहिँ 2069 सालमा चाहिँ यो अब वन्यजन्तुबाट भएको क्षति दिने, राहत दिने भन्ने कुराहरू भयो। त्यसपछि चाहिँ 2072 सालमा 1 महिना 31 गते चाहिँ यसलाई संशोधन गर्यो, केही परिमार्जन गर्यो। त्यसपछि दोस्रो संशोधन कहिले गर्यो त? 2074 2 महिना 19 गते यसलाई दोस्रो संशोधन गर्यो। त्यसपछि फेरि तेस्रो संशोधन गर्छ। तेस्रो संशोधन कहिले गर्छ त? 74बाट एक वर्ष पछाडि 2075 सालमा। 75 साल कति महिना कति गते त? 8 महिना कति गते गरे होला ल भन्नुहोस् त? 3 गते, मङ्सिरको 3 गते यसलाई तेस्रो संशोधन गर्यो। त्यसपछि 75बाट सिधै कहाँ गयो त अहिले? 2080 साउन 1 गते गरेर यो चौथो संशोधन चाहिँ के गरेको छ त? वन्यजन्तुबाट क्षति राहत निर्देशिका भनेर यसरी संशोधन गरेको छ। आवाज पुगिरहेछ नि मेरो सबैलाई?
हजुर सर, पुगिरहेछ।
ल बुझ्नु होला त।
पुगिरहेछ।
पहिलो अब वन्यजन्तु राहत निर्देशिकाको सुरुवाती फेज कहाँ रहेछ भन्दाखेरि यो पढ्नुभन्दा पूर्व बुझ्नु पर्यो थोरै यसको ब्याकग्राउन्ड। 2069 सालमा चाहिँ यसलाई जारी गरेर रहेछ। वन्यजन्तुबाट चाहिँ कोही हानि नोक्सानी भयो, क्षतिपूर्ति क्षति भयो भने त्यसपछि त्यसलाई चाहिँ राहत दिने भन्ने कुराहरू सुरुवाती गर्यो। त्यसपछि अब के थपघट गर्नु पऱ्यो भने पहिलो संशोधन कहिले गर्यो भन्यो भने 2072 साल 1 महिना 31 गते पहिलो संशोधन गर्यो। त्यसपछि दोस्रो संशोधन कहिले गर्यो त? 74 साल 2 महिना 19 गते गर्यो। तेस्रो कहिले गर्यो? 75 8 महिना 3 गते गर्यो। र अहिले चौथो संशोधन चलिराखेको छ कति त? 2080 साउन 1 गते चाहिँ यसलाई चौथो संशोधन गरेको छ। अब यो भित्रबाट चाहिँ प्रश्न सोध्छ। अरू भनेको पहिला चाहिँ कतिपटक संशोधन गर्यो, कुन कुन मितिमा संशोधन गर्यो, इम्पोर्टेन्ट क्वेसन भइहाल्यो एउटा। अब चाहिँ 2080 को कुराहरू गरौँ। यसको प्रस्तावना के छ त, के का लागि राखिएको भन्दाखेरि वन्यजन्तुबाट जनधनको क्षति भएमा राहत वितरण गर्ने प्रक्रियालाई सरल, सहज र व्यवस्थित गर्नलाई यो चाहिँ के गरिएको त? यो निर्देशिका जारी गरिएको। वन्यजन्तुबाट विभिन्न हेर्ने हो भने ठुलो वन्यजन्तुहरू जस्तै बाघहरूबाट, चितुवाबाट होइन, हात्तीहरूबाट चाहिँ आक्रमण भइराखेको देखिन्छ, अन्न बालीहरूको नोक्सान त्यति भइराखेको देखिन्छ, घर गोठहरूको क्षति होइन, विभिन्न खालको क्षतिहरू भइराखेको हुन्छ। अब यो क्षति जो भइराखेको छ यसलाई चाहिँ राहत दिने कि नदिने त? अब राहत दियो भने चाहिँ त्यो दिने टेक्निकलाई, दिने विधिलाई चाहिँ सरल बनाउनको लागि, सहज बनाउनको लागि चाहिँ अब यो निर्देशिका जारी गरिदिएको। अब यसमा चाहिँ कुन वन्यजन्तुबाट चाहिँ कति क्षति भयो भने चाहिँ कति राहत दिने त भन्ने कुराहरू चाहिँ उल्लेख गरिदिएको छ, सरल हुन्छ दिनलाई चाहिँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, यो चाहिँ यो हामीले पढ्न बाँकी छ, त्यतिखेर डिटेल पढ्छौँ, एकदमै रमाइलो छ यो पनि। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 33 को कले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले यो निर्देशिका के गरेको त? जारी गरेको अथवा यो बनाएको।
अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को दफा 33 मा के को व्यवस्था गरेको छ त? वन्यजन्तुबाट चाहिँ क्षति राहत दिने भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ नर्मली एक प्याराग्राफको व्यवस्था गरेको छ। त्यही एक प्याराग्राफको माताहतमा रहेर, त्यसको अन्डरमा रहेर चाहिँ यो निर्देशिका चाहिँ जारी गरेको। अब यो निर्देशिका भनेको चाहिँ लामो समय चाहिँ हुँदैन, यो चाहिँ जस्तै यो वर्ष अथवा एक दुई वर्ष चाहिँ काम गर्न सक्छ, फेरि के हुनसक्छ त त्यसको परिमार्जन गर्नुपर्ने हुन्छ। अब 80 भयो भने 81मा नयाँ आउन सक्छ अथवा 82 83मा चाहिँ अर्को आउन सक्छ। त्यसरी चाहिँ अर्को आउने यो निर्देशिकाहरू चाहिँ गाइडलाइनहरू भन्छ नर्मली यो। अब हेर्नुहोस् त, यसको संक्षिप्त नाम र प्रारम्भ के हो, कहिलेकाहीँ तपाईँहरूलाई सोधिन सक्छ। अहिलेको वन्यजन्तुबाट भएको क्षति राहत निर्देशिकाको संक्षिप्त नाम के छ भनेर सोधिहाल्यो भने के रहेछ त? वन्यजन्तुबाट भएको क्षति राहत निर्देशिका 2080 रहेको छ। यो नामै सोधिन सक्छ कहिलेकाहीँ, झुक्क्याउनलाई तपाईँहरूलाई अप्सन बनाउन सक्छ। वन्यजन्तुबाट भएको क्षति राहत निर्देशिका 2080 र यो कहिले चाहिँ जारी गर्यो भनेर, कहिले प्रारम्भ गर्यो भनेर सोधिहाल्यो भने इम्पोर्टेन्ट डेट छ। मैले तपाईँलाई त्यही भएर चाहिँ येल्लो कलरले हाइलाइट गरिदिएको छु। 2080 साल साउन 1 गते। चौथो संशोधन कहिले गर्यो भनेर सोधिन सक्छ। क्वेसन त जसरी पनि प्याटर्न बनाएर काट्न सक्छ नि। 2080 साउन 1 गते चाहिँ के गरेको रहेछ त? यो निर्देशिका चाहिँ प्रारम्भ गरेको रहेछ। अब यहाँ चाहिँ जति पनि के छ यो निर्देशिका होस् अथवा यो ऐनहरू होस् होइन, नियमावली होस्, यिनीहरूको चाहिँ केही शब्दहरू चाहिँ खुलाइदिएको हुन्छ। त्यो अर्थ चाहिँ दोहोरो अर्थ नदियोस्, यस्तो ऐन कानुनहरूले चाहिँ अर्को शब्दहरूसँग जुझेर चाहिँ अर्को अर्थ ननिकालोस्, दोहोरो अर्थ डबल मिनिङ नलागोस् भन्ने तरिकाले यही शब्दहरू चाहिँ उल्लेख गरिदिएको हुन्छ। जस्तै के छ त भनेर सोधिहाल्यो भने जस्तै हेर्नुहोस् त, गम्भीर घाइते भनेको छ। अब यो गम्भीर घाइते भनेको चाहिँ के हो भन्यो भने कुनै पनि मानिसको अथवा कुनै पनि वन्यजन्तुको हुनसक्छ, मानिसको हुनसक्छ, जसको पनि के छ शरीर अङ्गभङ्ग भई अशक्त हुने भएको अथवा घाइते भएको अवस्था छ भने त्यसलाई हामी के भन्छौँ त? गम्भीर घाइते भन्छौँ। मुख्य रूपमा चाहिँ वन्यजन्तुले चाहिँ मानिसमाथि चाहिँ अथवा हाम्रो चौपायामाथि चाहिँ आक्रमण गर्यो भने त्यतिखेर के हुन्छ त? यो शरीर अङ्गभङ्ग हुने, अशक्त हुने मुख्य रूपमा मान्छेमाथि भयो भने हामी त्यसलाई के रूप लिँदो रहेछौँ त? गम्भीर घाइते भनेर लिँदो रहेछौँ। अर्को छ नियमावली व्यवस्था गरिदिएको, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 जारी गरेको छ। त्यसले पनि यो नियमावलीको कुराहरू गरेको छ। नियमावलीमा यही वन्यजन्तुबाट भएको क्षति राहत निर्देशिकाको कुराहरू गरेको छ। र सामान्य घाइते भनेको छ अर्को चाहिँ, सामान्य घाइते भनेको चाहिँ शरीर अङ्गभङ्ग हुन बाहेक उपचार गर्नुपर्ने अन्य अवस्थाको घाइते सम्झिनुपर्छ। नर्मल खालको घाइते भनौँ, यो चाहिँ एकदमै सिरियस होइन कि ठिकै खालको, तर गम्भीर घाइते चाहिँ होइन, एकदम अङ्गभङ्ग भएको खालको होइन। त नर्मल घाइतेलाई चाहिँ हामी सामान्य घाइते चाहिँ लिन्छौँ। यसमा दुईटा प्रकारको घाइते छ, एउटा चाहिँ के रहेछ त? एउटा चाहिँ गम्भीर घाइते, अर्को चाहिँ सामान्य घाइते। घाइतेको प्रकृति कति हुन्छ भनेर, कति प्रकारको छ, कति प्रकृतिको छ भनेर सोधिन सक्छ तपाईँहरूलाई। वन्यजन्तु भएको क्षति राहत निर्देशिका 2080 अनुसार चाहिँ घाइतेको प्रकृति कति अथवा प्रकार कति छ भनेर सोध्यो भने गम्भीर घाइते र सामान्य घाइते। गम्भीर घाइतेको परिभाषा बुझिसक्नुभयो। सामान्य घाइते भनेको पनि शरीर अङ्गभङ्ग हुन बाहेक त्यसको उपचार गर्नुपर्ने अथवा त्यस्तो अवस्थाको घाइतेलाई चाहिँ हामी के भन्छौँ त? सामान्य घाइते भन्छौँ। अब राहत उपलब्ध गराइने भनेको छ, अब यस्तो अङ्गभङ्ग भएको छ अथवा गम्भीर घाइते भएको छ र सामान्य घाइते भएको छ भने त्यस्तोलाई चाहिँ अब राहत दिने कुराहरू छ। वन्यजन्तुबाट द्याय बमोजिमको क्षति भएको अवस्थामा सोबाफत राहत उपलब्ध गराइनेछ। अब तर राहत उपलब्ध गराउँदाखेरि पनि केही क्राइटेरियाहरू चाहिँ हुन्छ, केही मापनहरू, केही मापदण्डहरू तोकिएको हुन्छ, केही स्ट्यान्डर्डहरू तोकिएको हुन्छ। त्यसको परिधिभित्र बसेर चाहिँ के गर्ने त? राहतहरू उपलब्ध गराउने हो। पहिलो हेर्नुभयो भने के छ त? वन्यजन्तु मानव बस्तीमा चाहिँ प्रवेश गरी त्यसको आक्रमणबाट नेपाली नागरिकको मृत्यु भएमा, गम्भीर घाइते भएमा वा सामान्य घाइते भएमा यो अवस्थामा राहत मिल्दो रहेछ भनेर बुझ्नु होला। कुनै वन्यजन्तु चाहिँ कहिलेकाहीँ के हुनसक्छ त? वन जङ्गलमा चाहिँ मुख्य रूपमा चाहिँ यो आहाराको कमी हुन गयो, कहिलेकाहीँ रोगहरू लाग्यो भने त्यो समयमा चाहिँ के हुने त? यो यस्तो खालको वन्यजन्तुहरू चाहिँ मानव बसोबास गरेको क्षेत्रमा प्रवेश गर्ने हो। र त्यस्तो खालको वन्यजन्तुहरूले चाहिँ त्यस्तो कुनै पनि बस्तीमा चाहिँ प्रवेश गरेर त्यहाँ आक्रमण गरेर चाहिँ कुनै क्षति पुर्याउँछ, विशेष गरी नेपाली नागरिकको मृत्यु हुन्छ, गम्भीर घाइते हुन्छ अथवा सामान्य घाइते हुन्छ भने त्यो अवस्थामा राहत उपलब्ध हुँदो रहेछ भनेर बुझ्नुहोला। अर्को चाहिँ राहत कुन अवस्थामा उपलब्ध गराउँदो रहेछ भन्यो भने यो राष्ट्रिय निकुञ्ज वा आरक्षण बाहेक अन्य वन क्षेत्रमा विधिपूर्ण प्रवेश गर्दा वन्यजन्तुको आक्रमणमा परी नेपाली नागरिकको मृत्यु भएमा, गम्भीर घाइते भएमा वा सामान्य घाइते भएमा यो अवस्थामा पनि गर्छ। र हेर्नुहोस् त, यहाँ तपाईँले ख्याल गर्नुपर्ने शब्द परीक्षामा एकपटक सोधेको प्रश्न यसैबाट काटेको छ। यो राष्ट्रिय निकुञ्ज र आरक्षण बाहेक अन्य वन क्षेत्रमा विधिपूर्वक प्रवेश गर्दा भनेको छ होइन। हेर्नुहोस् त, यो राष्ट्रिय निकुञ्ज र आरक्षण बाहेक भनेको के त? अब राष्ट्रिय निकुञ्ज र आरक्षणमा चाहिँ प्रवेश गरेपछि राहत मिल्दो रहेछ कि मिल्दो रहेनछ भन्ने उत्तर यहीँबाट मिल्छ।
के रहेछ त? यदि राष्ट्रिय निकुञ्ज र आरक्षणमा चाहिँ घाइते भयो भने अथवा कुनै पनि कसैको मृत्यु भयो भने के हुन्छ त? यसमा राहत मिल्दैन रहेछ भनेर बुझ्न सकियो नि यहाँबाट, होइन? यतिखेर चाहिँ स्वयं आफ्नो जिम्मेवारी आफै भन्ने हुन्छ। निकुञ्जभित्र चाहिँ भयो भने चाहिँ यो त्यतिखेर राहत दिँदैन, ख्याल गर्नु होला। अब यो निकुञ्ज बाहिर चाहिँ कोही विधिपूर्वक तरिकाले गएको छ भने कुनै नागरिकको मृत्यु भयो, घाइते भयो अथवा सामान्य घाइते भयो भने त्यो अवस्थामा राहत मिल्दो रहेछ भनेर बुझ्नु होला। अर्को चाहिँ राष्ट्रिय निकुञ्ज वा आरक्षणमा सरकारी काममा खटिएका कर्मचारी वन तथा वन्यजन्तुको संरक्षण र व्यवस्थापनको क्रममा काममा अनुमति लिई खटिएका वा तथा वन हेरालु वा कामदार र अनुमति प्राप्त प्रकृति पद प्रदर्शनलाई चाहिँ वन्यजन्तुको आक्रमण गरी मृत्यु भएमा, गम्भीर घाइतेमा वा सामान्य घाइते भएमा के हुँदो रहेछ त? त्यतिखेर पनि राहत मिल्दो रहेछ। नर्मली बाहिरको पिपुल चाहिँ जनता चाहिँ यो राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्यो, त्यतिखेर चाहिँ कुनै क्षति भयो भने चाहिँ राहत मिल्दैन। तर त्यही राष्ट्रिय निकुञ्जको कर्मचारी चाहिँ कुनै काजमा काममा खटिएको छ, अनुमति लिएर चाहिँ हेरालु गरेको हेरालु कामदारहरू हुन सक्छन्, होइन? अथवा यो प्रकृतिको संरक्षण गर्ने कुनै कर्मचारी हुन सक्छन्। तिनीहरूलाई चाहिँ यदि चोटपटक लाग्यो, गम्भीर घाइते भयो, मृत्यु भयो, कुनै पनि एउटा कुनै क्षति भयो भने त्यतिखेर राहत चाहिँ मिल्दो रहेछ भनेर बुझ्नु होला। सरकारी काममा खटिएका कर्मचारीलाई राष्ट्रिय निकुञ्ज, आरक्षण संरक्षण क्षेत्रको कार्यालय वा चिडियाखाना पालिकामा पालिएका, उद्धार गरिएका वा उपचार गरिएका, उपचारका लागि राखिएका वन्यजन्तुले आक्रमण पुर्याएमा। कहिलेकाहीँ हामी रेस्क्यु गरेका हुन्छौँ अशक्त टुहुरा वन्यजन्तुहरू, होइन, रोगग्रस्त खालका वन्यजन्तुहरूलाई चाहिँ वन जङ्गलबाट चाहिँ हामी रेस्क्यु गरेर अथवा उद्धार गरेर चाहिँ हामी ल्याएको हुन्छौँ। त्यस्तो वन्यजन्तु चाहिँ ल्याइसके पश्चात चाहिँ कहिलेकाहीँ तिनीहरू चाहिँ फेरि आक्रमण गर्न सक्छन्, होइन? तिनीहरूको नेचर भनेको के हुन्छ त? एकदमै हिंस्रक खालको, एग्रेसिभ नेचरको हुन्छ। त्यस्तो खालको वन्यजन्तुहरूले चाहिँ आक्रमण गर्यो भने त्यतिखेर पनि के हुन्छ त? सरकारी काममा खटिएका कर्मचारीहरू, निकुञ्ज आरक्षणका कर्मचारीहरू अथवा चिडियाखानामा पालेका कर्मचारी छन् भने त्यो समयमा पनि के हुँदो रहेछ त? नेपाल सरकारले राहत दिँदो रहेछ भनेर बुझ्नु होला। राष्ट्रिय निकुञ्ज वा आरक्षण बाहेक अन्य क्षेत्रमा वन्यजन्तुको आक्रमणमा परी घरपालुवा पशुको मृत्यु भएमा, कुनै पनि निकुञ्जमा अथवा आरक्षण क्षेत्रमा वन्यजन्तुहरूको आक्रमण पर्यो, कुनै पनि चौपायाको मृत्यु भयो भने त्यो समयमा पनि मिल्दो रहेछ। निजी जमिनमा खनिएको पोखरीमा पालन गरेका माछाहरू, होइन, त्यसै गरी खोरमा पालिएका कुखुराहरूको वन्यजन्तु क्षति भयो भने पनि के हुँदो रहेछ त? राहत मिल्दो रहेछ। र यो नयाँ थपेको पनि कुन हो? पहिला 5वटा शीर्षकमा राहत दिन्थ्यो, अहिले चाहिँ हामी हेर्छौँ 7वटा शीर्षकमा छ, के के शीर्षक छ भनेर। तर यो शीर्षक चाहिँ थपेको, ख्याल गर्नु होला तपाईँहरूले। के के छ त? निजी जमिनमा खनिएको, हेर्नुहोस् त, पोखरीको पालन गरेको एउटा माछा शीर्षकमा यदि कसै माछामा चाहिँ कुनै क्षति पुर्यायो भने चाहिँ राहत मिल्दो रहेछ। अर्को चाहिँ यो खोरमा पालेका कुखुराहरू छन्, यसमा क्षति पुर्यायो भने पनि राहत मिल्दो रहेछ। यो दुईटा शीर्षक चाहिँ थपेको हो अहिले चाहिँ, ख्याल गर्नु होला। प्रयोगमा रहेको घर गोठमा वा घर गोठभित्र भण्डारण गरेको अन्नमा वन्यजन्तुको क्षति पुर्याएमा, कहिलेकाहीँ हामीले चाहिँ घरमा चाहिँ जम्मा गरेको अब अन्न बालीहरू हुनसक्छ, त्यसै गरी भण्डारण गरिएको अन्नहरू हुनसक्छ, त्यस्तो चाहिँ वन्यजन्तुले चाहिँ क्षति पुर्यायो, आक्रमण गर्यो भने त्यस समयमा पनि के हुन्छ त? राहत उपलब्ध गराउँछ। निजी जमिनमा लगाएको बालीको वन्यजन्तुले क्षति पुर्यायो भने, यदि निजी हकभोग जग्गामा तपाईँहरूले कुनै अन्न बाली लगाउनु भएको छ, अब वन्यजन्तु आएर चाहिँ क्षति पुर्याउँछ भने त्यतिखेर चाहिँ के छ त? त्यतिखेर पनि राहत उपलब्ध हुने व्यवस्था छ। 2 उपदफा 1 बमोजिम भएको क्षतिको राहत उपलब्ध गराइने क्षेत्र अनुसूची 1 मा उल्लेखित गरेको छ। अब यो अनुसूची 1 भनेको चाहिँ के हो भन्नुभयो भने अनुसूची 1 एउटा टेबल हो, त्यसमा चाहिँ वन्यजन्तुहरू, त्यसको वन्यजन्तुबाट चाहिँ भएको राहत कति, त्यो कुराहरू चाहिँ उल्लेख गरिदिएको हुन्छ यस्तो अनुसूचीहरूमा। ल हेर्नुहोस् त, दफा 4 मा राहत स्वरूप उपलब्ध गराइने रकमहरू। अब इम्पोर्टेन्ट कुराहरू यहाँबाट फेरि आयो, यो माथिको पनि इम्पोर्टेन्ट छ, म तपाईँलाई जुन जुन कुराहरू हाइलाइट गरिदिएको छु। यहाँ चाहिँ के राहत रकमहरू छ, अब कसबाट के कति राहत दिने भन्ने कुराहरू चाहिँ एउटा प्रश्न सोध्ने भनेको चाहिँ यसैबाट हो। तपाईँलाई राहत रकमबाट एउटा प्रश्न फिक्सै सोध्छ। 1 दफा 3 को उपदफा 1 को खण्ड क, ख, ग, घ र घ बमोजिम मानवीय क्षति भएमा देय बमोजिमको राहत उपलब्ध गराउनेछ। अब मानवीय क्षति भन्नाले दुई प्रकारको क्षति, कुन कुन त? तीन प्रकारको, कुन कुन? एउटा चाहिँ सामान्य घाइते भयो भने, हैन, एउटा गम्भीर घाइते भयो भने, अर्को चाहिँ त्यस्तो मान्छेको चाहिँ निधन भयो भने। यो तिनवटा प्रकार मानवीय क्षति अन्तर्गत तिनवटा रहेछ भनेर बुझ्नु होला। के के भन्यो भने एउटा चाहिँ सामान्य घाइते, अर्को गम्भीर घाइते, अर्को चाहिँ मृत्यु भयो भने त्यो अनुसार चाहिँ राहत उल्लेख गरिदिएको छ। पहिला सामान्य घाइतेको हेरौँ। सामान्य घाइतेको हकमा घाइतेको प्रकृति हेरी पेश गरिएको प्रमाण, कागजात र स्वास्थ्यको सिफारिसमा बिल बमोजिमको उपचार खर्च बढीमा चाहिँ कति त 20,000 रुपैयाँ चाहिँ दिने रहेछ राहत स्वरूप भनेर ख्याल गर्नु होला। सामान्य घाइते भएको अवस्थामा चाहिँ कति राहत दिँदो रहेछ भनेर सोधिहाल्यो भने त्यतिखेर 20,000, 20,000 दिने रहेछ, ख्याल गर्नु होला यो राहत रकम। एउटा कुनै पनि व्यक्ति चाहिँ सामान्य घाइते अवस्थामा भेटिए छ भने त्यसलाई चाहिँ क्षतिपूर्ति राहत निर्देशिका अनुसार 2080 अनुसार चाहिँ 20,000 उल्लेख गरेको छ, 20,000 दिने रहेछ। यो पहिला कति थियो थाहा छ तपाईँहरूलाई? यसको पहिला राहत रकम कति थियो यसको?
10,000 होइन र सर पहिला?
हो, पहिला 10,000 थियो। हेर्नुहोस् त, 10,000बाट अहिले बढाएको छ। अहिलेको चाहिँ के छ त राहत रकमहरू चाहिँ बढाइदिएको छ। यी कुराहरू ख्याल गर्नु होला। पहिला कति थियो भने पनि कहिलेकाहीँ सोधिन सक्छ। अहिले चाहिँ 20,000 पुर्याएको छ, अपडेट हुनु होला। मैले तपाईँलाई हाइलाइट पनि गरिदिएको छु। अब सामान्य घाइतेको कुराहरू सकियो, अब गम्भीर घाइते जाऊँ। गम्भीर घाइतेको हकमा घाइतेको प्रकृति हेरी पेश गरिएको प्रमाण कागजात र प्रचलित कानुन बमोजिम सञ्चालनमा रहेको अस्पतालका चिकित्सकको सिफारिसमा औषधि उपचारमा लागेको बिल बमोजिमको उपचार खर्च बढीमा कति त 2 लाख रुपियाँसम्म चाहिँ के हुँदो रहेछ त राहत दिने रहेछ भनेर बुझ्नु होला। सुरुमा चाहिँ के हुन्छ त आवश्यक भएको त्यो कागजातहरू अथवा प्रमाणपत्रहरू जे जे छ, अब कानुन बमोजिम जे जे हेर्नुपर्ने कुराहरू छ त्यो अस्पतालको चिकित्सकको सिफारिसमा चाहिँ औषधि उपचार खर्च भनेर चाहिँ सुरुमा चाहिँ बढीमा चाहिँ 2 लाख रुपियाँसम्म के गर्दो रहेछ त यो गम्भीर घाइते भएको अथवा अङ्गभङ्ग भएको अवस्थामा है, यो चाहिँ भएको अवस्थामा 2 लाख रुपियाँ दिँदो रहेछ। तर के हुनसक्छ भने अब यो 2 लाखमा चाहिँ उपचार हुनसक्छ, नहुन पनि सक्छ, त्योभन्दा बढी खर्च लाग्यो भने चाहिँ के गर्ने त? त्यतिखेर नेपाल सरकारले दिन्छ कि दिन्न भन्ने पनि एउटा क्वेसन हो। त्यो चाहिँ के रहेछ त यहाँ हेरौँ। तर वन्यजन्तुबाट घाइते हुनेलाई औषधि उपचार गर्दा 2 लाख रुपियाँभन्दा बढी खर्च लाग्ने अवस्था भएमा नजिकको जुनसुकै अस्पतालमा आकस्मिक, हामी इमर्जेन्सी भन्छौँ, उपचार गराउँदा लागेको खर्च र त्यस पश्चात सरकारी अस्पतालमा उपचार गराउँदा लागेको सम्पूर्ण खर्च त्यस्तो अस्पतालको चिकित्साको सिफारिसमा उपलब्ध गराइने रहेछ। भन्नुको मतलब के रहेछ त अब त्योभन्दा पछि चाहिँ त्योभन्दा बढी खर्च लाग्न सक्यो अथवा लाग्ने देखियो भने पनि त्यो लागेको छ भने पनि त्यसलाई चाहिँ के गर्छ त त्यो अस्पतालको डाक्टरको अथवा चिकित्सकको सिफारिसमा चाहिँ के हुने रहेछ त त्योभन्दा बढी रकम छ भने पनि त्यो चाहिँ उपलब्ध हुँदो रहेछ भनेर बुझ्नु होला। तर सख्त घाइते भएको अवस्थामा चाहिँ अङ्गभङ्ग भएको अवस्थामा सुरुमा चाहिँ कति राहत भन्यो भने यो 2 लाख हो। यो पछि चाहिँ यदि त्योभन्दा बढी लाग्न सक्यो भने चाहिँ त्यो पनि उपलब्ध हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हो। तर अशक्त घाइते भएको अवस्थामा चाहिँ कति राहत दिँदो रहेछ भन्यो भने त्यो 2 लाख अप्सन हुनसक्छ, त्यतिखेर 2 लाख नै टिक लगाउनु होला। त्यसै गरी सामान्य घाइते भएको अवस्थामा कति राहत दिन्छ भने चाहिँ 20,000 नै टिक लगाएर आउनु होला, होइन। अब हेर्नुहोस् त, अङ्गभङ्ग भई जीवनभर गम्भीर रूपले शारीरिक अशक्त हुने अवस्थाको व्यक्ति वा निजको हकवालालाई जीविकोपार्जनका लागि एकमुष्ट 5 लाख रुपियाँ चाहिँ के गर्दो रहेछ त दिने रहेछ। अङ्गभङ्ग भएको अवस्थामा छ भने यदि ऊ चाहिँ आम्दानीको स्रोत हो अथवा उस परिवारमा कमाउने ऊ एउटा मात्र व्यक्ति छ भने त्यस्तोलाई चाहिँ के गरिन्छ त यदि त्यसको जीविकोपार्जनको चाहिँ रूपले चाहिँ त्यस्तो हकवालालाई चाहिँ के गरिन्छ त एकमुष्ट 5 लाख रुपियाँ चाहिँ दिइने गरिन्छ। ल ख्याल गर्नुहोला। र अर्को हेर्नुहोस् त घमा के छ, मृत्यु भएको व्यक्तिको हकमा चाहिँ नजिकवालालाई राहत स्वरूप चाहिँ कति दिँदो रहेछ त 10 लाख रुपियाँ दिँदो रहेछ। तपाईँलाई परीक्षामा अप्सन कसरी बनाएर झुकाउन सक्छ भन्यो भने 20,000 सम्म भनिदिन सक्छ, बढीमा 2 लाखसम्म भन्न सक्छ, पछाडि सम्म शब्द जोड्न सक्छ, अर्को चाहिँ एउटा 20,000 रुपियाँ अर्को 20,000 सम्म भनेर झुकियो भने हामीले यहाँ ख्याल गरेको हुँदैन, नर्मली 20,000 भन्ने मात्र आउँछ। प्रत्येक अप्सनमा त्यसरी झुक्याएर तपाईँलाई मार्क्स काटिदिन सक्छ, ख्याल गर्नुहोला। 20,000 यदि यहाँ तोकेको रकम छ यति नै हो दिनुपर्ने, न योभन्दा थोरै न योभन्दा धेरै। यहाँ 10 लाख भनेको छ भने 10 लाखसम्म होइन, 10 लाखसम्म भनेको त के हो त 9 लाख हुनसक्छ, 9,99,000 हुनसक्छ होइन। त्यो 10 लाख भनेको चाहिँ 10 लाख नै हो, त्योभन्दा धेरै पनि होइन, त्योभन्दा थोरै पनि होइन। सो यसरी अप्सन चाहिँ ख्याल गर्नुहोला। यदि मृत्यु भएको अवस्था छ भने कुनै पनि वन्यजन्तुको आक्रमणबाट, तपाईँलाई भन्न सक्छ बाघको आक्रमणबाट चाहिँ कुनै व्यक्तिको मृत्यु भयो भने निजवालालाई चाहिँ अझ नजिकको हकवालालाई चाहिँ कति राहत रकम दिँदो रहेछ भनेर कुनै वन्यजन्तुको नाम जोडिदिन सक्छ, हात्तीको भन्न सक्छ होइन, जुनसुकै भन्नुहोस् वन्यजन्तुबाट चाहिँ यदि कुनै व्यक्तिको मृत्यु हुन्छ भने त्यस्तो परिवारलाई चाहिँ अथवा त्यस्तो निजको हकवालालाई चाहिँ राहत कति दिँदो रहेछ त 10 लाख रुपियाँ नै दिँदो रहेछ। यो सोधेको प्रश्न धेरै पटक सोधेको छ तपाईँहरूलाई, यो गेम स्काउटमा, वनरक्षकमा पनि यही प्रश्न सोधेको छ, गेम स्काउटमा पनि धेरै पटक सोधेको छ र यसपटक सोध्ने पनि सम्भावना बोकेको प्रश्न हो। गम्भीर घाइते भई उपचाररत रहेको व्यक्तिको अस्पतालबाट डिस्चार्ज भए पश्चात सोही कारणले 35 दिनभित्र चाहिँ यदि मृत्यु भएमा वा अस्पतालमा निरन्तर थलिएर मृत्यु भएमा मृतकको नजिकको हकवालालाई उपचार खर्च खण्ड ख र खण्ड घ बमोजिम राहत रकमहरू चाहिँ के गर्दो रहेछ त यहाँ चाहिँ मुख्य रूपमा चाहिँ घरपालुवा पशु, कुखुरा, माछाको क्षति राहत उपलब्ध गराउँदा देय बमोजिमको रकमहरू पनि के गरिँदो रहेछ त, उपलब्ध गराइँदो रहेछ। जस्तै यहाँ केही वन्यजन्तुहरू मुख्य रूपमा चाहिँ हाम्रो चौपायाहरूको कुराहरू गरेको छ। चौपायामा पनि अब क्षति राहत भयो भने चाहिँ कति दिने भन्ने कुराहरू छ। भैँसी वा राँगो वा गोरु, त्यसै गरी उन्नत जातको गाई, घरपालुवा, त्यसै गरी घरपालुवा चौरी, घोडा, खच्चडको मृत्यु भएमा मूल्याङ्कनको आधारमा प्रति पशु चाहिँ कति दिँदो रहेछ त? ल हेर्नुहोस् त, 60,000। मुख्य रूपमा हामी यो चौपाया अन्तर्गत चारवटा पाया भएको अथवा चार खुट्टे जनावरलाई हामी चौपाया भन्छौँ। त्यस्तो जनावर मुख्य रूपमा हामी घरमा पाल्ने भैँसीहरू भयो, ठुलो राँगोहरू भयो होइन, गोरु भयो, उन्नत जातको गाई भयो, घरपालुवा भयो होइन, चौरी भयो, घोडा, खच्चड, यस्तो ठुलो घरपालुवा जनावर छ भने यस्तो जनावरहरूको क्षति भयो भने चाहिँ पहिला कति थियो त? पहिला 30,000 थियो भने अहिले चाहिँ कति बनाएको छ त?
30,000 होला।
60,000। हेर्नुहोस् त, अब तपाईँलाई सोधिदिन सक्छ उन्नत जातको गाई चाहिँ क्षतिपूर्ति भयो भने चाहिँ राहत कति दिँदो रहेछ भनेर चाहिँ सोधिदिन सक्छ अहिले तपाईँहरूलाई। पहिलाको 30 अप्सन पनि राखिदिन सक्छ, अहिलेको 60,000 पनि राखिदिन सक्छ, नझुक्किनु होला, 60,000 छ। त्यसै गरी कुनै एउटा यहाँबाट चाहिँ एउटा प्रजाति छानिदिन सक्छ, चाहे भैँसी उल्लेख गरिदिन सक्छ, क्वेसनमा राखिदिन सक्छ, राँगो राखिदिन सक्छ। मैले अस्ति तपाईँहरूलाई उन्नत जातको गाई भनेर चाहिँ क्वेसन सेट गरेको थिएँ, मिस्टेक गर्नुभएको थियो धेरैले, यस्तो कुरो ख्याल गर्नुहोला। र खण्ड कमा उल्लेख भएका बाहेकका अन्य पशुको मृत्यु भएमा पशुको प्रकार र मूल्याङ्कनको आधारमा प्रति पशु बढीमा कति त 10,000 रुपियाँ दिँदो रहेछ। अब योभन्दा बाहेकको पशुहरू घरमा त हामीले योभन्दा अरू पनि पशुहरू पाल्छौँ होइन, भैँसी, राँगो, गोरु, त्यसै गरी उन्नत जातको गाई, हाइब्रिड गाई भन्छौँ हामी, त्यसै गरी चौरी, घोडा, खच्चड, योभन्दा बाहेकको घरपालुवा जनावर छ भने त्यस्तो जनावरको मूल्याङ्कन गरेर बढीमा कति दिँदो रहेछ त? बढीमा 10,000। अब यहाँ चाहिँ बढीको शब्दमा पछि अप्सनमा कम बनाइदिन सक्छ। यस्ता शब्दहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ परीक्षार्थीले। बढीमा 10,000 रुपियाँसम्म के गर्दो रहेछ त? राहत दिँदो रहेछ, यो माथि उल्लेख बाहेकका घरपालुवा जनावर छन् भने मात्र। त्यसै गरी माछा र कुखुराको क्षति भएमा मूल्याङ्कनको आधारमा वर्षको एकपटक बढीमा कति दिँदो रहेछ त? बढीमा 10,000 रुपियाँ दिँदो रहेछ भनेर ख्याल गर्नुहोला। कुखुरा र माछाको क्षति भयो भने चाहिँ 10,000 दिँदो रहेछ। त्यसै गरी भैँसी, राँगो, गोरु, उन्नत जातको गाई, घरपालुवा चौरी होइन, घोडा, खच्चड जात छ भने त्यसलाई 60,000 रुपियाँ दिँदो रहेछ। त्यो बाहेकको अन्य पशु छ भने त्यसलाई चाहिँ बढीमा 10,000 दिँदो रहेछ। यी कुराहरू उल्लेख गरेको छ। अब यहाँ चाहिँ के छ त? 3 दफा 3 को उपदफा 1 को खण्ड 6 ज बमोजिमको घर, गोठ, अन्न र बालीको क्षति भएमा चाहिँ राहत रकम उपलब्ध कसरी के गराउँछ भनेको। अब यहाँ चाहिँ तपाईँले अहिलेसम्म पढ्नुभएको भनेको चाहिँ राहत हेर्ने हो भने सुरुमा चाहिँ के पढ्नुभयो त तपाईँहरूले? मानवीय क्षति पढ्नुभयो, याद गर्नुभयो। क्षतिको प्रकार पनि पढ्दै जानु होला। मानवीय क्षति पढ्नुभयो, त्यसभित्र चाहिँ सामान्य घाइते होइन, गम्भीर घाइते, अर्को भनेको चाहिँ मृत्यु भयो भन्ने पढ्नुभयो। त्यसपछि तपाईँहरूले अर्को भनेको चाहिँ यो हामीले चाहिँ चौपायाको कुराहरू गरेका छौँ, घरमा पाल्ने यो चारखुट्टे जनावरको कुराहरू गरेका छौँ, यसभित्र तपाईँले यो पढ्नुभयो। त्यसपछि अब तपाईँहरू के पढ्दै हुनुहुन्छ त? अब अन्न बालीको क्षति भयो भने चाहिँ राहत के हुँदो रहेछ त? माछा र कुखुराको पनि यसमा पढिसक्नुभयो यहाँ। अब पढ्न बाँकी भनेको चाहिँ यसमा यदि अन्न बालीहरू, घरगोठहरू चाहिँ क्षति भयो भने चाहिँ राहत के कति दिँदो रहेछ भन्ने कुराहरू। घरगोठको क्षति भएमा मूल्याङ्कनको आधारमा बढी कति दिँदो रहेछ त? 20,000 रुपियाँ दिँदो रहेछ। पहिला यसको कति थियो त? कति थियो?
10 नै थियो सर।
10 थियो, 10 थियो, अहिले कति बनाएको छ त?
10 थियो।
20,000 रुपियाँ बनाएको छ। त्यसै गरी घरगोठको क्षति भइहाल्यो होइन। त्यसै गरी अन्नको क्षति भएमा मूल्याङ्कनको आधारमा कति दिँदो रहेछ त? बढीमा 10,000 नै दिँदो रहेछ। पहिला कति थियो यसको? कति थियो यसको पहिला?
पहिला 10 थियो होइन र यसको?
अन्नको पहिला सेम थियो, 10,000 नै थियो।
त्यो रागाहरू त्यसको मात्रै त्यो 20,000 ए 30,000 थियो, अरू सबै 10-10 हजार थियो होइन पहिला?
यसको चाहिँ 20,000 छ। हेर्नुहोस् त, घरगोठको क्षति राहत छ नि, यो चाहिँ हेर्नुहोस् त 20,000 बनाएको छ, यो ख्याल गर्नुहोस्। अब अर्को भनेको चाहिँ तपाईँहरूलाई यो अन्नको क्षति भयो भने अन्न भण्डारणको कुराहरू गर्दाखेरि त्यो 10,000 नै थियो, अहिले पनि त्यो 10,000 नै राखेको छ। र अब बालीको क्षति भएमा चाहिँ मूल्याङ्कनको आधारमा एक मौसममा लगाएको बालीको एक पटक र वर्षमा दुई पटकमा नबढ्ने गरी बढीमा कति त 10,000 रुपियाँ चाहिँ यदि बालीको क्षति भयो भने मुख्य रूपमा हेर्नुभयो भने यो तराई भेगमा हेर्नुभयो भने जस्तै झापामा हात्तीले त्यत्तिकै आतङ्क मचाएको हुन्छ, अन्य वन्यजन्तुहरूले अहिले त बाँदरले पनि त्यत्तिकै नोक्सान पुर्याएको हुन्छ। यसरी चाहिँ यस्ता वन्यजन्तुहरूले चाहिँ क्षति पुर्यायो भने चाहिँ अन्न बालीको पनि राहत दिँदो रहेछ भनेर बुझ्नु। 4 उपदफा 2 वा 2-3 को खण्ड गमा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी तौरबाट पशु वा बालीको बिमा गरेको अवस्थामा पशुको क्षति वा बालीको क्षतिको राहत उपलब्ध गराउँदा बिमाबाट प्राप्त रकम कटाएर मात्र उपलब्ध गराइनेछ भनेको छ। बिमाबाट पहिला रकम कटाउँछ, त्यसपछि बाँकी रहेको रकम चाहिँ उपलब्ध गराउने हो। 5 उपदफा 1 बमोजिम राहत उपलब्ध गराउँदा मानिसको मृत्यु भएको हकमा 1 लाख रुपियाँसम्म र गम्भीर घाइते भएको हकमा 50,000 रुपियाँसम्म पीडितलाई पनि के गरिने रहेछ त? अग्रिम भुक्तानी गरिँदो रहेछ, अग्रिम राहत चाहिँ दिने रहेछ भनेर बुझ्नु होला। कति कति भन्यो भने घाइते भएको अवस्थामा चाहिँ कति र मानिसको मृत्यु भएको अवस्थामा कति, यो ख्याल गर्नु होला। उपदफा 5 बमोजिम अग्रिम राहत उपलब्ध गराइएकोमा उपदफा 1 बमोजिमको राहत उपलब्ध गराउँदा यसरी अग्रिम राहत उपलब्ध गराइएको रकम कट्टा गरी बाँकी रकम भुक्तानी गर्नुपर्नेछ भनेको छ। जस्तै यहाँ अग्रिम भुक्तानीको कुराहरू गर्दाखेरि मृत्यु भएको हकमा चाहिँ कति छ त? 1 लाख रुपियाँ चाहिँ अग्रिम भुक्तानी दिँदो रहेछ। त्यसरी गम्भीर घाइते भएको हकमा चाहिँ 50,000 रुपियाँ चाहिँ पीडितलाई चाहिँ अग्रिम चाहिँ दिने रहेछ भनेर बुझ्नु होला। अब राहत माग गर्ने, राहत त दिन्छ तर राहत माग गर्ने चाहिँ कसरी त, त्यो प्रक्रिया त बुझ्नु पर्यो, कसले दिँदो रहेछ भन्ने कुराहरू। यस निर्देशिका बमोजिम वन्यजन्तुबाट भएको क्षति राहत माग गर्ने व्यक्तिले नियमावलीको नियम 36 को ज बमोजिमको यो नियमावलीमा पनि व्यवस्था गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको कुराहरू गरेको यो चाहिँ नियमावली को नियम 36 को ज बमोजिमको अवधिभर अनुसूची 2 बमोजिमको कागज वा प्रमाणपत्र सङ्कलन गरी राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रको हकमा राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्रको कार्यालय समाज र अन्य क्षेत्रमा भए सम्बन्धित डिभिजन वन कार्यालयमा अनुसूची 3 बमोजिमको ढाँचामा चाहिँ के गर्नुपर्छ त? हामीले निवेदन दिनुपर्छ। अब यो अनुसूचीको कुराहरू गरेको छ। यो अनुसूची 2 मा चाहिँ के छ भन्यो भने आवश्यक कागजातहरू चाहिँ उपलब्ध गराउनु पर्ने, त्यहाँ अब सक्कली नागरिकताको कुराहरू छ, त्यहाँ विभिन्न कागजातहरू छ, अब त्यहाँ घटनास्थलको फोटो, ओरिजिनल फोटो पनि चाहिन्छ, ती कुराहरू धेरै छ, हामी हेर्छौँ अहिले। अब यो निकुञ्ज आरक्षण संरक्षण क्षेत्रको कुराहरू गरेको छ भने त्यो जसले जुन क्षेत्रमा घटना घटेको छ त्यो क्षेत्रको कार्यालय प्रमुखले चाहिँ राहत स्वरूप चाहिँ हामीले विवरण पेस गर्छौँ होइन। तर त्यही निकुञ्ज आरक्षणभन्दा बाहिरको क्षेत्र छ भने अथवा वन क्षेत्रमा छ भने त्यतिखेर हामी डिभिजन वन कार्यालयमा चाहिँ कार्यालय अथवा डिभिजन वन अधिकृतसम्म चाहिँ के गर्छौँ त? यो निवेदन चाहिँ पेस गर्छौँ राहतको लागि। ख्याल गर्नु होला। अब को को समक्ष पेस गर्छ भनेर तपाईँलाई अप्सन बनाइदिइहाल्यो भने त्यतिखेर तपाईँहरूलाई महानिर्देशक के के नामहरू दिन सक्छ तपाईँहरूलाई। अब संरक्षक, महानिर्देशक यसरी दियो भने निकुञ्ज आरक्षणको कुराहरू गऱ्यो भने नर्मली को हुने हो त्यसमा? को हुने हो? संरक्षक होइन? हामीले के भन्छौँ संरक्षकलाई?
संरक्षक।
कहिलेकाहीँ यो शब्द प्रयोग गरिदिन सक्छ, वार्डेन।
वार्डेन।
वार्डेन भन्नुहोस् अथवा संरक्षक भन्नुहोस्। यदि निकुञ्ज आरक्षण संरक्षण क्षेत्रभित्र भयो भने चाहिँ हामीले चाहिँ संरक्षकसम्म चाहिँ यो निवेदन पेस गर्दो रहेछौँ अथवा राहत दिने रहेछ भनेर बुझ्नु होला। तर त्यही वन क्षेत्र यदि यो निकुञ्ज आरक्षणभन्दा बाहिर क्षेत्र छ भने त्यतिखेर कसले दिँदो रहेछ त? त्यतिखेर डिभिजनल वन अधिकृत। हामी डिभिजन वन कार्यालय अथवा डिभिजनल वन कार्यालयसम्म चाहिँ पेस गर्छौँ। डिभिजन वन कार्यालयको मुख्य भनेको चाहिँ डिभिजन वन अधिकृत हो, सजिलो छ। राहत उपलब्ध गराउने प्रक्रियाहरू के के छ भन्यो भने मुख्य रूपमा चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रको कार्यालय वा डिभिजन वन कार्यालयमा परेको निवेदन सम्बन्धित कार्यालयको नियमावली को नियम 36 को जको उपनियम 2 बमोजिमको समितिमा चाहिँ पेस गर्नुपर्नेछ। अब यहाँ चाहिँ के हुन्छ त, एउटा राहत यो 36 मा भनेको चाहिँ के हो भन्यो भने एउटा यो राहत उपलब्ध गराउने एउटा समिति गठन गराइएको हुन्छ। त्यो समितिले चाहिँ के गर्छ त, राहत चाहिँ दिने भनेर चाहिँ एउटा समिति गठन गराइएको हुन्छ। तिनीहरूमा चाहिँ यो विवरण पेस हुन्छ र त्यो विवरण पेस भइसके पश्चात चाहिँ के हुन्छ त, पेस भएको निवेदनको आधारमा सो समितिले राहत उपलब्ध गराउने निर्णय गरेमा सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रको कार्यालय वा डिभिजन वन कार्यालयले पीडित वा पीडितको नजिकको हकवालालाई बढीमा एक महिनाभित्र सम्भव भएसम्म बैङ्किङ मार्फत राहत उपलब्ध गराउनुपर्छ। अब तपाईँलाई सोधिन सक्छ कति दिनभित्र चाहिँ राहत उपलब्ध गराइदिनु पर्छ, कति दिनमा गर्न सक्छ भनेर क्वेसन काट्न सक्छ। भित्रीबाट काट्यो भने कतिमा रहेछ त, पीडित पक्षलाई बढीमा कति त,
एक महिना।
एक महिना भने चाहिँ 30 दिनभित्र। तपाईँलाई अप्सन जसरी पनि बनाउन सक्छ, 25 दिन, 30 दिन, 35 दिन, 45 दिन भनेर बनाइहाल्यो भने चाहिँ कति त 30 दिनभित्र चाहिँ हामीले चाहिँ यो राहत चाहिँ पाउनु पर्ने रहेछ अथवा 30 दिनभित्र चाहिँ राहत उपलब्ध गराएको हुनुपर्ने रहेछ भनेर बुझ्नु होला। प्रश्न यसरी काट्ने, भित्रबाट काट्यो भने।
यस निर्देशिका बमोजिम राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रको कार्यालयले उपलब्ध गराउनु पर्ने राहत सम्बन्धी विषय आफ्नो कार्यालयको वार्षिक कार्यमा पनि समावेश गरी विभागमा पठाउनु पर्नेछ र विभागले सम्बन्धित कार्यालयबाट प्राप्त कार्यक्रमको आधारमा आवश्यक पर्ने एकमुष्ट रकम आफ्नो वार्षिक कार्यमा समावेश गरी मन्त्रालयमा पठाउनु पर्नेछ। जति पनि राहतहरू उपलब्ध गराइन्छ त्यो राहतहरूको चाहिँ वार्षिक रूपमा चाहिँ यो विवरणहरू चाहिँ के छ त विभागमा पठाउने, त्यसै गरी त्यसले मन्त्रालयमा पठाउने र त्यहाँ चाहिँ यो रेकर्ड राख्ने र त्यो चाहिँ वार्षिक रूपमा चाहिँ कति राहतहरू उपलब्ध गराएको रहेछ भन्ने कुराहरू हामी पब्लिकली हेर्न सक्छौँ। वेबसाइटहरूमा, नेपाल सरकारको मन्त्रालयको विभिन्न वेबसाइटहरूमा चाहिँ यो दिएको हुन्छ। सो यो चाहिँ के गर्नु पर्यो त, यो जति पनि राहतहरू जसले उपलब्ध गराउँछ निकायले त्यो चाहिँ विभागमा त्यसै गरी मन्त्रालयमा यी चाहिँ जानकारी गराउनु पर्यो, रजिस्टर गर्नु पर्यो, रेकर्ड राख्नु पर्यो भन्ने कुराहरू हो। यस निर्देशिका बमोजिम डिभिजन वन कार्यालयले राहत उपलब्ध गराउँदा प्रदेश वन निर्देशालय मार्फत प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालयबाट रकमको निशानी लिई उपलब्ध गराउनु पर्नेछ भनेको छ। अब डिभिजन वन कार्यालयले राहत चाहिँ कहाँबाट पाउँछ भन्यो भने यो रकम चाहिँ कहाँबाट पाउँछ भने योभन्दा माथिको निकाय, डिभिजन वन कार्यालयभन्दा माथिको निकाय भनेको कुन हो त, यो प्रदेश वन निर्देशनालय। प्रदेश वन निर्देशनालयले चाहिँ के गर्छ त, यो प्रदेश सम्बन्धी विषय हेर्ने मन्त्रालयबाट चाहिँ रकम निकासी गरेर चाहिँ के गर्ने त, यो उपलब्ध गराउने हो। प्रक्रियाहरू आखिर उपलब्ध गराउने चाहिँ मन्त्रालयबाट यो, तर चाहिँ डिभिजनलाई आवश्यकता पर्यो भने त्यसले के गर्छ त, त्यो पनि मुख्य रूपमा चाहिँ निर्देशक मार्फत अथवा प्रदेश वन निर्देशालय मार्फत चाहिँ मन्त्रालयमा जाने हो। त्यही अब निकुञ्ज आरक्षणलाई भयो भने त्यहाँ चाहिँ कहाँबाट जान्छ त, त्यहाँ पनि के हो भने त, जस्तै निकुञ्जको कुराहरू गऱ्यो भने संरक्षक हुन्छ, त्योभन्दा माथि भनेको चाहिँ विभाग हुन्छ, महानिर्देशक हो। त्यसरी चाहिँ विभागबाट चाहिँ उपलब्ध हुने हो, विभागले पनि माथि चाहिँ मन्त्रालयमै कुराहरू गर्ने हो। वन्यजन्तुको आक्रमणमा परी मानिसको मृत्यु वा गम्भीर घाइते भएको अवस्थामा घाइतेको तत्काल उपचार गर्न एम्बुलेन्स, त्यसै गरी अस्पतालको खर्च र मृतकको काजक्रिया गर्ने प्रयोजनका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, संरक्षण क्षेत्र व्यवस्थापन परिषद, त्यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन समिति, मध्यवर्ती क्षेत्र संरक्षण क्षेत्र, त्यसै गरी उपभोक्ता समितिहरू, सामुदायिक वन उपभोक्ता समूहहरू, त्यसै गरी अन्य उपभोक्ता समूहले आवश्यक रकमको व्यवस्था गर्न सक्नेछन् भनेको छ। अब यहाँ के छ भन्यो भने एउटा व्यवस्था छ, विभिन्न यो संरक्षित क्षेत्र, विभिन्न जस्तै राष्ट्रिय वनका पनि भित्र चाहिँ समितिहरू गठन गराएका हुन्छन् होइन, संरक्षित क्षेत्रभित्र पनि छ, जस्तै मध्यवर्ती क्षेत्र उपभोक्ता समिति भनेर गठन गराएको हुन्छ, विभिन्न संरक्षक क्षेत्र उपभोक्ता समितिहरू, सामुदायिक वन उपभोक्ता समूहहरू, यी समूहहरू छन्। यिनीहरूले चाहिँ वार्षिक रूपमा चाहिँ केही प्रतिशत रकमहरू चाहिँ छुट्याएको हुनुपर्छ, 5% रकम चाहिँ के गरेको हुनुपर्छ त, यिनीहरूले छुट्याएको हुनुपर्छ। जस्तै कहिलेकाहीँ काजक्रिया खर्च हुनसक्छ, कहिलेकाहीँ यो मृतकलाई अस्पताल खर्च, एम्बुलेन्स खर्च, यस्तो खर्च भनेर चाहिँ 5% रकम चाहिँ यिनीहरूले पनि छुट्याएको हुनुपर्छ। अब विवरण उपलब्ध गराउनु पर्ने अथवा गराउने दफा 6 को उपदफा 6 बमोजिम राहत रकम वितरण गरिसकेपछि राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रको कार्यालय वा डिभिजन वन कार्यालयको सोको विवरण मासिक रूपमा चाहिँ विभाग, त्यसै गरी प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय, प्रदेश वन निर्देशालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित स्थानीय तहमा पनि के गर्नुपर्छ त, पठाउनु पर्ने हुन्छ। अब विवरणहरू जति पनि आवश्यकता हुन्छ त्यतिखेर राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, डिभिजन वन कार्यालय, जति पनि यो निकायहरू छन्, यो वन्यजन्तुसँग र वनसँग आधारित निकायहरू छन्, तिनीहरूमा चाहिँ के हुन्छ त, यो पेस हुने गर्दछ। र प्राप्त भएको विवरण विभागले चाहिँ त्रैमासिक रूपमा चाहिँ मन्त्रालयमा चाहिँ के गर्ने गर्छ त, पठाउने गर्दछ। र वन्यजन्तुबाट भएको क्षति राहत रकम वितरणको विवरण मन्त्रालय, विभाग, त्यसै गरी प्रदेश वन सम्बन्धी हेर्ने चाहिँ मन्त्रालयहरू, राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र होइन, त्यसै गरी डिभिजन वन कार्यालयहरू, यिनीहरूले चाहिँ के गर्छन् त, वार्षिक प्रतिवेदनमा समावेश गरेर यिनीहरूले चाहिँ के गर्छन् त, वेबसाइटमा राख्छन्। हो, यो वेबसाइटमा राख्नु भनेको चाहिँ के हो त, सबै आम जनतालाई चाहिँ यसको जानकारी गराउनु हो। वर्षमा चाहिँ कति रकम चाहिँ राहत स्वरूप चाहिँ उपलब्ध गरिएको रहेछ त, को कोले राहत पाए त भन्ने कुराहरू हामीले अहिले मन्त्रालयको वेबसाइटहरूमा, विभिन्न डिएनपिडब्ल्युसीका वेबसाइटहरूमा गयौँ भने हामीले यत्तिकै यो हेर्न मिल्छ। अब तपाईँलाई यी कहाँ पाउँछ भन्यो भने तपाईँले सर्च गर्न सक्नुहुन्छ यो डिएनपिडब्ल्युसी, तपाईँहरू गेम स्काउटको लागि इम्पोर्टेन्ट यो पाटो भनेको चाहिँ यो डिएनपिडब्ल्युसी हो, department of national park and wild life conservation भनेको यो चाहिँ के त, यो department of national park and wild life conservation. यसले चाहिँ के गर्छ त, यो विभिन्न यो विवरणहरू वन्यजन्तुसँग आधारित जति पनि छ, तपाईँहरू गेम स्काउटको मुख्य पाटो र यो वन्यजन्तुसँग हेर्ने सबै फिल्ड चाहिँ यसले डिएनपिडब्ल्युसीले हो। अनुगमन गर्ने कुरा, ल हेर्नुहोस् त, अनुगमन गर्ने कुराहरू छ। अनुगमन भनेको चाहिँ के हो, अनुगमन भनेको के हो, मूल्याङ्कन भनेको के हो, कसैले भन्न सक्नुहुन्छ मलाई?
कसैले मलाई डेफिनेसन दिन सक्नुहुन्छ? अनुगमन खासमा के भन्दो रहेछ, मूल्याङ्कन भनेको चाहिँ के हो, अनुगमन भनेको चाहिँ के हो?
अनुगमन भनेको कुनै पनि त्यो विषयवस्तुको त्यो हेरचाह गर्ने होइन, अवलोकन गर्नु होइन सर।
ल ठिक छ, अनुगमन भनेको त्यो चाहिँ, मूल्याङ्कन भनेको चाहिँ के रहेछ त? कोसिस गर्नुहोस्, मिस्टेक भयो भने केही हुँदैन, म सच्याइदिन्छु, भन्नुहोस् त।
कुनै पनि विषयवस्तुको त्यो अवलोकन अनि भ्रमण गरी निश्चित के भन्छ।
हाम्रो सबिनजीले भन्न सक्नुहुन्छ? सबिन श्रेष्ठजीले, सबिन श्रेष्ठ भन्नुहोस् त। सबिनजीले ट्राई गर्नुहोस् त, अनुगमन र मूल्याङ्कन भनेको चाहिँ के के हो खासमा?
सर, अनुगमन भनेको चाहिँ कुनै पनि क्षेत्रमा गएर गरिने होला अनुगमन चाहिँ
हजुर,
तपाईँको। अनि मूल्याङ्कन भनेको चाहिँ अब मूल्याङ्कन चाहिँ ठ्याक्कै आएन सर।
ओके, कसैले भन्न सक्नुहुन्छ?
अनुगमन
अरू कसैले? ल बलिराम कुमार यादवजीले भन्नुहोस् त।
हजुर, सुन्नु सर, अनुगमन भनेको अनुगमन गर्न गएको बेलामा तपाईँ अनुगमन गरिसकेपछि त्यसपछि गर्ने मूल्याङ्कनलाई नै के भन्छ, अनुगमन गरिसकेपछि गर्ने काम भनेको मूल्याङ्कन हो सर।
होइन, अनुगमन भने चाहिँ के रहेछ त? अनुगमन गर्नु त अलग कुराहरू भयो, अनुगमन भने चाहिँ के रहेछ त?
अनुगमन भनेको सर त अब त्यही त हो, अब कुनै ठाउँमा गएर हामीले कुनै ठाउँको के भन्छ अवलोकन गरेर अनि के भन्छ त्यसमा हेर्ने भनेको त्यही हो सर।
ओके ओके, ल ठिकै छ, ठिकै छ।
सर, त्यो के अरे मूल्याङ्कन भनेको चाहिँ लेखाजोखा गर्नु होला सायद सर, ठिक छ छैन भनेर।
हजुर, लगभग तपाईँले अन्तिम निष्कर्ष चाहिँ दिनुभयो, ठिक छ, ठिक छ।
मूल्याङ्कन त त्यो हुन्छ सर।
ल, मैले तपाईँलाई अलिकति यसमा चाहिँ म आफै भनिदिन्छु, तर तपाईँले भन्नुभएको पनि ठिकै ठिकै छ, लगभग भन्नुभयो, कोसिस गर्नुभयो एटलिस्ट। अब यो हेर्नुहोस् त, एउटा अनुगमन भन्ने शब्द प्रयोग हुन्छ, अर्को मूल्याङ्कन भन्ने हुन्छ। अब अनुगमन भनेको चाहिँ के हो भने दैनिक रूपमा चाहिँ काम क्रियाहरू, क्रियाकलापहरू चाहिँ सही छ कि छैन त, गलत भइराखेको छ कि सही ढङ्गले भइराखेको छ कि, त्यो कुराहरू चाहिँ चेक जाँच गर्ने कामलाई चाहिँ के भन्छ त, अनुगमन भन्छौँ। अनुगमन भनेको चाहिँ दैनिक रूपमा हुने क्रियाकलाप हो। यो चाहिँ हामी डेली रूपमा चेक गर्छौँ। जस्तै उदाहरणको लागि हामी मानौँ स्कुल जाँदाखेरि पहिला के गर्थ्यो त, स्कुलमा चाहिँ होमवर्क चेक हुन्थ्यो डेली, त्यो एसाइनमेन्ट दिन्थ्यो, त्यो चाहिँ के हो त, अब टिचरहरूले चाहिँ हामीलाई निगरानी गर्थ्यो, त्यो चाहिँ अनुगमन हो। र मूल्याङ्कन भनेको चाहिँ के हो भने उदाहरणको लागि अहिले हेर्नुभयो भने मैले तपाईँलाई डेली पढाउँछु, तपाईँहरूलाई कहिलेकाहीँ क्र्यास कोर्सहरू होइन, तपाईँलाई क्रस क्वेसनहरू गरेर आउँछु, यो चाहिँ एउटा अनुगमन हो। तपाईँले पढ्नु भएको छ कि छैन भनेर चाहिँ मैले योभन्दा अगाडि पढाएको कुराहरू सोध्छु भने त्यो एटलिस्ट अनुगमन हो। दैनिक रूपमा चाहिँ मैले तपाईँहरूलाई केही न केही चेक जाँच गर्छु दैनिकी रूपमा, भनेको चाहिँ यो चाहिँ आन्तरिक हुने हो, यो चाहिँ त्यो कार्यालयभित्रकै कुनै कर्मचारीले चाहिँ त्यसको चेक जाँच गर्ने हो। जस्तै मैले तपाईँहरूलाई डेली चेक गरेर आउँछु नि, तपाईँले पढ्नुभयो कि भएन भन्ने कुराहरू, यो चाहिँ अनुगमन हुन्छ। अब मूल्याङ्कन भनेको चाहिँ के हो भन्यो भने अन्तिममा त्यसको जति पनि गरिएका क्रियाकलापहरू, गतिविधिहरू छन्, त्यसलाई चाहिँ अन्तिममा चाहिँ त्यसको परिमाण चाहिँ के आयो, त्यसको रिजल्ट चाहिँ के आयो भन्ने कुराहरू चाहिँ के हो त, मूल्याङ्कन हो। यो चाहिँ अब वर्षको अन्तिममा हुनसक्छ, महिनाको अन्तिममा हुनसक्छ। अब यसमै उदाहरण जोड्न चाहेँ, जस्तै मैले तपाईँहरूलाई अहिले दैनिक रूपमा पढाउँछु, अन्तिममा चाहिँ तपाईँहरूको लोकसेवाको जाँच परीक्षा हुँदाखेरि अन्तिममा चाहिँ तपाईँहरूलाई लोकसेवाले तपाईँहरूको पेपर चेक गर्छ, अनि तपाईँ पास हुनुभयो कि फेल हुनुभयो भन्ने कुराहरू चाहिँ उनीहरूले मूल्याङ्कन गर्छन् नि। त्यसलाई चाहिँ के भन्छ त, मूल्याङ्कन भन्छौँ। भनेको अब मूल्याङ्कन कसले गर्दो रहेछ त, मूल्याङ्कन जहिले पनि बाहिरको व्यक्तिले, एक्सटर्नल सोर्स भन्छौँ हामी, बाहिरको स्रोतले गर्ने गर्दो रहेछ भने अनुगमन चाहिँ कसले गर्दो रहेछ त, त्यो कार्यालयभित्रकै कर्मचारी अथवा आन्तरिक सोर्सले गर्दो रहेछ भनेर बुझ्नु होला। ठिक छ, ल हेर्नुहोस् त, अब अनुगमन गर्ने भन्ने कुराहरू छ। अनुगमन भनेको नर्मली त्यस्तो काम सही छ कि गलत छ भन्ने कुरा दैनिक रूपमा चाहिँ हेरविचार गर्ने क्रियाकलापलाई हामी के भन्छौँ त, अनुगमन भन्छौँ। विभाग तथा प्रदेश वन निर्देशनालयले आफ्नो क्षेत्रभित्र वितरण भएको राहत पाउने व्यक्तिमध्ये कम्तीमा पनि 10% व्यक्तिसँग प्रत्यक्ष रूपमा भेटी राहत पाए नपाएको सम्बन्धमा तथा राहत पाउने प्रक्रियाको सहजताको सम्बन्धमा अनुगमन गरी वार्षिक रूपमा चाहिँ के गर्ने त, मन्त्रालयमा, त्यसै गरी प्रदेश सम्बन्धी प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालयमा चाहिँ प्रतिवेदन पेश गर्नुपर्नेछ। र सोको प्रतिवेदन चाहिँ के गर्ने त, उल्लेखित विवरण विभाग, त्यसै गरी प्रदेशको वन सम्बन्धी हेर्ने विषय हेर्ने मन्त्रालय, त्यसै गरी मन्त्रालयको वार्षिक प्रतिवेदनमा पनि यसको समावेश गरेर वेबसाइटमा प्रकाशित गरिदिने। अब जस्तै वन विभाग हुनसक्छ, प्रदेश वन निर्देशालय हुनसक्छ, निकुञ्जको कुराहरू हुनसक्छ, आरक्षणको कुराहरू हुनसक्छ होइन। अब यिनीहरूले चाहिँ के गर्नु पर्यो भने जस्तै कुनै पनि राहतहरू उपलब्ध गराउनु पूर्व हुन कुरा हुनसक्छ अथवा उपलब्ध गराइसकेपछि हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ त, जस्तै राहतहरू उपलब्ध गराइयो तर त्यो सही व्यक्तिले राहत पाएको छ कि छैन भन्ने कुराहरू त चेक जाँच गर्नु पर्यो। त्यही भएर चाहिँ राहत उपलब्ध गराउनु पूर्व अथवा गराइसके पश्चात चाहिँ उनीहरूलाई चाहिँ एटलिस्ट 10% व्यक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर चाहिँ राहत पाउन सजिलो छ कि छैन अथवा राहतको प्रक्रियाहरू के छ, यो सम्पूर्ण कुराहरू चाहिँ बुझेको हुनु पर्यो भन्ने कुराहरू हो। र यसको विवरणहरू चाहिँ मन्त्रालयले चाहिँ वार्षिक रूपमा चाहिँ आफ्नो वेबसाइटमा राख्नु पर्यो। त्यही वार्षिक वेबसाइटमा चाहिँ हामीले हेर्छौँ। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ कसले यो वर्षमा चाहिँ कसले कसले कति राहत पाए त, योभन्दा अगाडि चाहिँ कति राहत स्वरूप चाहिँ कति रकम खर्च भएको रहेछ त नेपाल सरकारको भन्ने कुराहरू हामीले जानकारी लिन सक्छौँ। यो चाहिँ वेबसाइटमा राख्छन्। अब यो चाहिँ एटलिस्ट कति प्रतिशतसँग चाहिँ प्रत्यक्ष भेटेर चाहिँ राहत पाए नपाएको सम्बन्धमा राहत पाउने प्रक्रिया सहजता गर्ने भन्ने कुरा सोधिन सक्छ तपाईँहरूलाई। अब यहाँ विभागले गर्छ, त्यसै गरी प्रदेश वन निर्देशनालयले गर्ने गर्छ होइन। कम्तीमा पनि कति त 10%, टोटल मध्ये 10% व्यक्तिसँग चाहिँ प्रत्यक्ष भेटेर चाहिँ यसको फिडब्याक लिने, राहत पाउन सजिलो छ कि छैन, यदि पायो भने चाहिँ कसरी पाउने, कति पायो कति पाएन, त्यो कुराहरू सबै जानकारी गर्ने। यो कुराहरू चाहिँ यसलाई चाहिँ हामी अनुगमन भन्ने गर्ने गर्दछौँ, चेक जाँच गर्ने कामहरूलाई अनि अनुगमन भन्ने गर्दछौँ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि पीडितले राहत रकम पाए नपाएको सम्बन्धमा तथा राहत पाउने प्रक्रियाको सहजताको सम्बन्धमा मन्त्रालय र सम्बन्धित प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय समेत अनुगमनको व्यवस्था मिलाउन सक्नेछ भनेको छ। अर्को भनेको चाहिँ मन्त्रालय स्वयं आफैले पनि यसको एकपटक अनुगमन गर्ने, त्यसै गरी वन सम्बन्धी विषय हेर्ने चाहिँ विभागहरू हुन सक्छन्, प्रदेशका मन्त्रालयहरू हुन सक्छन्, यी सबैले चाहिँ के गर्ने त एकपटक अनुगमन गर्ने, एटलिस्ट 10% मानिसहरूसँग भेटेर चाहिँ राहत पाउने प्रक्रियाहरू बारेमा चाहिँ सहजता बनाइदिने अथवा सही व्यक्तिले चाहिँ जो चाहिँ पीडित पक्ष हो त्यसले चाहिँ राहत पाएको छ कि छैन, यी कुराहरू चाहिँ एटलिस्ट अनुगमन गर्नु पर्यो, त्यसको मूल्याङ्कन हुनु पर्यो भन्ने कुराहरू हो। राहत रकम र सहयोगको कुराहरू छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, त्यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन समिति, त्यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन परिषद, मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, यी विभिन्न समितिहरू छन्। हामीले अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा पढ्यो भने त्यसको नियमावलीमा पनि त्यसको ऐनमा पनि के कुराहरू छ त, जस्तै विभिन्न मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको कुराहरू गरेको छ, संरक्षण क्षेत्र उपभोक्ता समितिको कुराहरू छ, त्यसै गरी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति छ। यस तपाईँले वन ऐनमा हेर्नुभयो भने सामुदायिक वन उपभोक्ता समितिहरू छन्। यी विभिन्न समितिहरू जति पनि छन्, समितिहरूले पनि के गर्ने त तिनीहरूले आफ्नो कार्ययोजना भनेको चाहिँ सर्टेन पिरियडको लागि चाहिँ के के काम गर्ने भनेर चाहिँ एउटा योजना बनाएको हुन्छन्, योजना किताब, त्यसलाई चाहिँ कार्ययोजना भन्छौँ। जस्तै कुनै एउटा कार्ययोजना भनेको चाहिँ प्लान अफ एक्सन हो। त्यो नर्मल्ली ल कुनै सामुदायिक वनको कार्ययोजना बनाउनु पर्यो भने 10 वर्षको लागि कार्ययोजना बनाउँछौँ। त्यो 10 वर्षको कार्ययोजनामा चाहिँ प्रत्येक वर्ष हामीले के के काम गर्ने त त्यो वनको सुधारको लागि, कसरी वनमा सुधार ल्याउन सकिन्छ, कुन विधि अपनाउने, वर्षमा कति काठहरू चाहिँ आयात गर्ने, सरी निर्यात गर्ने, कति काट्ने, कति चाहिँ उत्पादन गर्ने, सम्पूर्ण कुराहरू त्यसमा लेखेको हुन्छ। कति त्यहाँको स्थानीय तहलाई, स्थानीय उपभोक्ताहरूलाई चाहिँ बेचबिखन गर्ने अथवा उनीहरूलाई चाहिँ उपयोग गर्न दिने, कति बेचबिखन गर्ने, सबै कुराहरू उल्लेख गरेको हुन्छ। त्यसरी आफ्नो एउटा कार्ययोजनामा चाहिँ के गर्नु पर्यो त, यस्तो राहत रकम र त्यसको सहयोग सम्बन्धी पनि व्यवस्था गरेको हुनु पर्यो विभिन्न समितिहरूले। र त्यसको आय आर्जन गरेको आन्तरिक आम्दानीको रकम कम्तीमा कति त, अघि सुरुमा भनेको थिएँ 5% रकम चाहिँ वन्यजन्तुबाट हुने क्षति राहत रकम चाहिँ छुट्याउनु पर्छ। तपाईँहरूलाई परीक्षामा अर्को क्वेसन बनाइदिन सक्छ। के क्वेसन बनाउन सक्छ भन्यो भने जस्तै यो राहत रकम सहयोग सम्बन्धी विभिन्न समितिहरू छन्, कुनै एउटा समितिको नाम उल्लेख गरिदिन सक्छ। मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको नाम लिएर चाहिँ अथवा संरक्षण क्षेत्र उपभोक्ता समिति, कुनै सामुदायिक वन उपभोक्ता समिति, यसरी समितिको नाम लिएर चाहिँ राहत रकम र सहयोग सम्बन्धी कति राहतहरू रकम चाहिँ उपलब्ध गराउनुपर्छ, कति प्रतिशत राहत उपलब्ध गराइदिनुपर्छ भनेर सोध्न सक्छ। जति भने पनि यो विभिन्न समितिहरूको कति हो त 5% राहत चाहिँ यो वन्यजन्तुबाट हुने क्षति राहत चाहिँ उनीहरूले चाहिँ उपलब्ध गराउनु पर्यो समितिहरूले, ख्याल गर्नुहोला। 2 उपदफा 1 बमोजिम समिति, परिषद र समूहको अनुसूची 2 मा उल्लेख नभएका वन्यजन्तुबाट भएको क्षति राहत रकम उपलब्ध गराउन सक्नेछ र यसरी राहत रकम उपलब्ध गराउँदा आफ्नै स्रोत वा अन्य स्रोतबाट प्राप्त भएको राहत रकम उपलब्ध गराउनु पर्नेछ भनेको छ। अब नेपालमा अहिले के छ त, 16वटा वन्यजन्तुबाट चाहिँ क्षति भयो भने राहत उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ नेपाल सरकारले गराएको छ। तर यी उपभोक्ता समितिहरूले जति पनि समितिहरू छन्, समूहहरू छन्, यिनीहरूले चाहिँ के हो त, यो 16वटा बाहेकको वन्यजन्तुबाट कुनै क्षति हुन गयो भने त्यतिखेर चाहिँ यो 5% रकम चाहिँ उनीहरूले दिन सक्छन् भन्ने कुराहरू हो। त्यो यो 16वटाले क्षति पुर्यायो भने दिने नत्र नदिने भन्ने होइन कि 16वटा भयो भने त वन्यजन्तुको जति क्षति हुन्छ त्यो चाहिँ नेपाल सरकारले दिने नै गरेको छ, यो चाहिँ दिन्छ। तर यो बाहेक अन्य वन्यजन्तुहरूले पनि यदि क्षति पुर्याएको छ भने त्यो अवस्थामा चाहिँ यो विभिन्न समितिहरूले चाहिँ 5% रकम चाहिँ के गर्दो रहेछ त, छुट्याउँदो रहेछ।
राहत सम्बन्धी भनेर चाहिँ ख्याल गर्नु होला। 3 उपदफा 2 बमोजिम उपलब्ध गराएको राहतको विवरण सम्बन्धी राष्ट्रिय निकुञ्ज, आरक्षण संरक्षण क्षेत्रको कार्यालय र डिभिजन वन कार्यालय र त्यसै गरी स्थानीय तहमा त्रैमासिक रूपमा चाहिँ पेश गर्नुपर्नेछ भनेको छ। अब खारेजी र बचाउको कुराहरू छ। खारेजी र बचाउ भनेको चाहिँ अब यो तपाईँले वन्यजन्तु राहत निर्देशिका 2080 जुन जारी भइसके पश्चात चाहिँ यसको सुरुवाती फेज कति थियो, मैले तपाईँलाई सुरुमा भनेको थिएँ, ब्रिफिङ गरिदिएको थिएँ। पहिलो कुन थियो त? यो वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2069 चाहिँ के भएको छ त? पहिलो यही हो र यो चाहिँ खारेज गरिएको मानिन्छ। यसमा अब यो अहिले 2080 जारी भइसक्यो भने योभन्दा अगाडिको चाहिँ खारेज भएको मानिन्छ, अथवा रकमहरू पहिला जे थियो त्यो चाहिँ अहिले फरक भएको छ र पहिलाको नमान्ने भन्ने हुन्छ। त्यही भएर तपाईँलाई पहिलाको पढ्न आवश्यकतै हुँदैन। अहिले जुन 80 को चलेको छ भने 80 पढ्ने, अब 81 82मा आउँछ भने त्यो नयाँ अपडेट पढ्ने हो भनेको चाहिँ पहिलाको चाहिँ खारेज भएको रहेछ भनेर बुझ्नु होला। र वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2069 बमोजिम भयो गरेका काम कारबाही यसै निर्देशिका बमोजिम गरिएको मानिनेछ भनेको छ। कुनै महत्त्वपूर्ण कामहरू होला, जस्तै रकमको कुराहरू हुनसक्छ अथवा अन्य कुनै व्यवस्था हुनसक्छ, अथवा यहाँ विभिन्न कर्मचारीहरू अथवा कुनै निकायहरूलाई चाहिँ काम कर्तव्य तोकिदिएको छ, जस्तै निकुञ्ज आरक्षण संरक्षण क्षेत्रको राहत चाहिँ त्यहाँको कार्यालय प्रमुखले उपलब्ध गराउने भन्ने व्यवस्था गरिदिएको छ। अर्को चाहिँ यदि आरक्षणभन्दा बाहिरको क्षेत्रमा कुनै क्षति भयो भने त्यो चाहिँ डिभिजन वन कार्यालयको कार्यालय प्रमुखले चाहिँ उपलब्ध गराउने भन्ने कुराहरू जुन व्यवस्था गरेको छ, यो 2069मा पनि गरेको थियो भने त्यही व्यवस्था चाहिँ 2080मा पनि गरेको छ। भन्नु मतलब चाहिँ के हो, 69मा चाहिँ जसले दिने गर्थ्यो त्यो पनि अहिले त्यही व्यक्तिले चाहिँ दिने हो भन्ने कुराहरू छ। यस्तो चाहिँ कामहरू चाहिँ यो खारेज भइसके पश्चात पनि लागू हुन्छ, तर राहत रकमको जुन कुराहरू गरेको छ, राहत रकम चाहिँ के हुँदो रहेछ त, परिमार्जन भएको हुने रहेछ, पहिलाको चाहिँ खारेज भएर अहिलेको नयाँ चाहिँ लागू हुँदो रहेछ भन्ने बुझ्नु होला। ल हेर्नुहोस् त, अघि अनुसूची 1मा कुराहरू गरेको थिएँ, अनुसूची 1मा केही छैन, यो टेबल हो। टेबलमा के को कुराहरू गरेको छ भने वन्यजन्तुबाट भएको क्षति राहत वितरणको क्षेत्रहरू कुन कुन शीर्षकमा कति राहत दिँदो रहेछ त, कतिवटा शीर्षक रहेछन् भनेर सोधिन सक्छ तपाईँहरूलाई। पहिलो हेर्नु भने वन्यजन्तुको यहाँ नामहरू छ, कतिवटा छन् त, कतिवटा वन्यजन्तुले चाहिँ क्षति पुर्यायो भने राहत उपलब्ध हुँदो रहेछ भनेर पहिलो क्वेसन बनाउन सक्छ। कतिवटा त 16वटा वन्यजन्तुले चाहिँ क्षति पुर्यायो भने चाहिँ राहत मिल्दो रहेछ भनेर बुझ्नु होला। अब यहाँ क्षतिको प्रकार अथवा यहाँ राहतको शीर्षकहरू छ। पहिलो छ मानवीय क्षति। मानवीय क्षति अन्तर्गत के के पर्दो रहेछ त? सामान्य घाइते, गम्भीर घाइते र मृत्यु, यो तिनवटा भयो भने पनि राहत उपलब्ध हुँदो रहेछ। अर्को चाहिँ पशुधनको क्षति, अर्को भण्डारण गरिएको अन्न बाली अन्नको क्षति हैन, घरगोठको क्षति, त्यसै गरी बालीको क्षति, माछाको क्षति र कुखुराको क्षति। यो दुईटा भनेको चाहिँ अहिले थपेको। पहिला हेर्ने हो भने 2075सम्म के थियो त, 5वटा शीर्षकमा मात्र राहत उपलब्ध गराउँथ्यो भने तपाईँले चौथो संशोधनमा 2080मा आएर के हो त, 80को साउन 1 गतेले व्यवस्था के गरिदियो त, यो माछाको क्षति र कुखुराको क्षति भयो भने पनि राहत उपलब्ध गराउँदो रहेछ भनेर चाहिँ अहिले कुल कतिवटा शीर्षकमा राहत दिँदो रहेछ त, 7वटा शीर्षकमा चाहिँ राहत उपलब्ध गराउँदो रहेछ भनेर बुझ्नु होला। अब तपाईँहरूलाई यो भित्रबाट वन्यजन्तुबाट पनि कुनै नामहरू यो बाहेकको अरू क्वेसनहरू बनाएर पनि क्वेसन सोध्न सक्छ। कसरी भने जस्तै हात्तीबाट राहत, हात्तीले चाहिँ क्षति गर्यो भने चाहिँ सामान्य घाइते भयो भने राहत मिल्दो रहेछ, गम्भीर घाइते भयो भने राहत मिल्ने रहेछ, मृत्यु भयो भने मिल्ने रहेछ हैन। पशुधनको क्षति गर्यो भने नपाउने रहेछ यदि हात्तीले चाहिँ। त्यसै गरी भण्डारण गरेको अन्नको क्षति गर्यो भने मिल्दो रहेछ, घरगोठको क्षति गर्यो भने पाउने, बालीको क्षति भयो भने पाउने, माछाको क्षति गर्यो भने नपाउने र कुखुराको क्षति गर्यो भने नपाउने। त्यसै गरी यो प्रत्येकको छ, गैँडाको छ, बाघ, भालु, चितुवा, हिउँ चितुवा, ध्वासे चितुवा, ब्वाँसो, जङ्गली कुकुर, बँदेल हैन, जङ्गली बँदेलको कुराहरू गरेको। यो चाहिँ अर्ना, मगर गोही, गौरी गाई, अजिङ्गर, नीलगाई र बाँदर। ल हेर्नुहोस् त, पहिला 14वटा थियो, दुईटा यो थपेर कुन बनाएको त, दुईटा थपेको कुन हो भनेर सोध्न सक्छ तपाईँलाई। त्यो पनि नीलगाई र बाँदर। नीलगाई र बाँदरले कुन कुनमा पाउने नपाउने कुराहरू टेबलमा गरेको छ। यो मजाले तपाईँले पढ्नुभयो भने सजिलो छ, बुझ्न सक्नुहुन्छ। अब तपाईँलाई परीक्षामा सोधिन सक्छ, दिएका मध्ये कुन वन्यजन्तुबाट चाहिँ क्षति राहत उपलब्ध हुन्छ भनेर चाहिँ क्वेसन बनाउन सक्छ, अथवा क्षति राहत निर्देशिका 2080 बमोजिम उपलब्ध हुन्छ भनेर क्वेसन काट्यो भने अब यहाँ चाहिँ एउटा नीलगाई अप्सन राखिदिन सक्छ, अरू चाहिँ तिनवटा बाहिरको अप्सनहरू राखिदिन सक्छ। त्यतिखेर तपाईँले अर्को अप्सन टिक लगाएर नआउनु होला। त्यही भएर यसको लागि चाहिँ यो 16वटा नामहरू चाहिँ तपाईँले कण्ठ पारेको हुनु पर्यो। परीक्षामा यो 16वटा इम्पोर्टेन्ट छ। दुईटा क्वेसन त फिक्स हो यहाँबाट तपाईँलाई सोध्ने। सो यो राहत निर्देशिकाबाट यो क्वेसन पढ्नु पर्यो। अब चाहिँ हामीले चाहिँ वन्यजन्तुबाट भएको क्षति राहत प्राप्त गर्नु पर्यो भने चाहिँ के के कागजातहरू लिने त, के के पेस गर्नु पर्दो रहेछ त भन्ने कुराहरू छ। पेस हामीले कहाँ कहाँ गर्ने भनेका थियौँ?
यदि वन क्षेत्र बाहिर छ भने डिभिजन वन कार्यालयमा, निकुञ्ज आरक्षणभित्र छ भने त्यहाँको कार्यालय प्रमुखलाई चाहिँ हामीले उपलब्ध गराउँछौँ। अब उनीहरूले चाहिँ माथि पठाउने हो, हामीलाई चाहिँ त्यहाँबाट उपलब्ध हुने हो। त्यो राहत चाहिँ नर्मली हेर्ने भने के के प्रमाणहरू पेस गर्दो रहेछ भन्यो भने पहिलो रहेको छ सम्भव भएसम्म पीडित वा मृतकको फोटो र घटनास्थलको फोटो, जुन ठाउँमा घटना घटेको छ त्यहाँको चाहिँ फोटो विवरण हुनु पर्यो। अपाङ्ग र मृत्युको दर्ता प्रमाणपत्र हुनु पर्यो होइन। त्यसै गरी घटनास्थलमा भएको मुचुल्का उठाएको छ भने मुचुल्का, नजिकको प्रहरी वन अथवा राष्ट्रिय निकुञ्ज, त्यसै गरी आरक्षण संरक्षण क्षेत्रको कार्यालय अन्तर्गतको सेक्टर सब डिभिजन वन कार्यालय, त्यहाँ चेकपोस्ट हुनसक्छ, रेन्जर पोस्ट हुनसक्छ, मध्यवर्ती चेकपोस्ट हुनसक्छ, संरक्षण क्षेत्र उपभोक्ता समितिहरू हुन सक्छन् होइन, सामुदायिक वन उपभोक्ता समिति हुन सक्छन्, गाउँपालिका, नगरपालिका, त्यहाँको चाहिँ यो जति पनि छ त्यो मुचुल्का खडा गरिएको हुन्छ, त्यो मुचुल्काको विवरण हुनु पर्यो। यदि स्वास्थ्य संस्थाको सिफारिस र औषधिको बिल हुनु भयो भने विदेशमा उपचार गराएको वा सरकारी अस्पतालको सिफारिसमा त्यो प्रमाणित बिल संलग्न हुनु पर्यो। चाहे त्यो स्वदेशमा हुनसक्छ, विदेशमा जता उपचार गराए पनि त्यो स्वास्थ्यको त्यो के हुनु पर्यो, प्रमाणित पनि डकुमेन्टहरू अथवा ती विवरणहरू पनि हुनु पर्यो। अर्को भनेको चाहिँ पोस्टमार्टम रिपोर्ट पनि हुनु पर्यो। यदि मृत्यु भएको अवस्थामा पोस्टमार्टम रिपोर्ट गरेको हुनु पर्यो, प्रहरी प्रतिवेदन पनि पेस गर्नु पर्यो। त्यसै गरी नाता प्रमाणित कागजात पनि हुनु पर्यो। पशु सेवा, कृषि सेवा र अन्य सम्पत्ति सम्बन्धी प्राविधिकको मूल्याङ्कनको सिफारिस पनि हुनु पर्यो। कति चाहिँ ड्यामेज गरेको छ, कति चाहिँ क्षति पुर्याएको छ भन्ने कुराहरू यो चाहिँ। त्यसै गरी घर जग्गा धनीले प्रमाण पूर्जी हुनु पर्यो। अर्को चाहिँ पशुधन बालीको बिमा गरेको अथवा बिमा लेख नम्बर पनि हुनु पर्यो। यी कुराहरू चाहिँ पेस गर्नु पर्यो राहत पाउनुको लागि। अब यसो राहतको फर्मेट हुन्छ, यो नर्मली कार्यालयमा सबै ठाउँमा हुन्छ। वन्यजन्तुबाट भएको क्षति माग गर्नु पर्यो भने यो ढाँचामा चाहिँ के गर्छ त, अनुसूची 3 को दफा 5 सम्बन्धी चाहिँ यो ढाँचामा हुन्छ, यो हामीलाई आवश्यक छैन। यो श्रीमान कार्यालय प्रमुख कुन कुनमा हो त्यो गरेर यो हुन्छ। कुन कुनबाट क्षति भएको छ, छ कि छैन भन्ने कुराहरू हामी टिक लगाउने यहाँ चाहिँ। यहाँ चाहिँ यदि क्षति भयो भने चाहिँ यो विवरण आफ्नो पेस गर्ने, नर्मली कुरा क्षति पुर्याउने वन्यजन्तुको कुराहरू राख्ने, यहाँ चाहिँ कति हो त्यो कुराहरू सबै हुन्छ। पीडित मृतक स्थलको फोटो छ कि छैन त्यो सबै कुराहरू हामीले टिक लगाउँछौँ। त्यसरी पेस गऱ्यो भने चाहिँ के हुन्छ रहेछ त, राहत मिल्ने रहेछ भनेर बुझ्नु होला। ठिक छ? ल, कसैलाई केही छ यसमा भन्नुहोस् त, सबैले बुझ्नुभयो?
सर,
हजुर,
राष्ट्रिय निकुञ्जमा कसैको मृत्यु भयो भने त्यसको कसको दायित्व हुन्छ सर? त्यो मृत्यु भएमा?
स्वयं आफ्नै व्यक्ति राष्ट्रिय निकुञ्ज भित्र भयो भने चाहिँ जो व्यक्ति हो त्यो व्यक्ति स्वयं आफै भर पर्छ। तर त्यसमा चाहिँ यदि कर्मचारी काजमा खटिएका कर्मचारीहरू छन् भने चाहिँ त्यो चाहिँ नेपाल सरकारले हेरिदिन्छ। तर जस्तै बाहिरी व्यक्तिहरू चाहिँ घुमफिरको हिसाबले हुनसक्छ, अरू कुनै हिसाबले चाहिँ निकुञ्जभित्र प्रवेश गर्यो भने त्यहाँ चाहिँ यदि कसैको मृत्यु भयो भने क्षतिपूर्ति कुनै पनि राहत मिल्दैन। तर त्यो यदि निकुञ्ज बाहिरको छ भने त्यतिखेर फेरि राहत मिल्छ भनेर बुझ्नु होला। निकुञ्ज बाहिर भयो भने फेरि मिल्छ।
सर, त्यो आरक्ष भनेको चाहिँ त्यो यो मतलब के भन्छ नि, राष्ट्रिय निकुञ्ज, हजुर।
राष्ट्रिय निकुञ्ज त्यो भित्र चाहिँ निकुञ्जभित्र भयो भने चाहिँ राहत मिल्दैन, त्यो ख्याल गर्नु होला। अनि यो राहत निर्देशिकाको मुख्य रूपमा तपाईँहरूले यो एकपटक सर पढ्नुभयो भने एकदमै सजिलो छ। यो 2 नम्बर 3 नम्बर तपाईँहरूलाई फ्रीमा आउने कुराहरू यसबाट चाहिँ, यसमा त्यति गाह्रो पनि केही पनि छैन।
अनि यसको सर, यो जुन पढाउनु भयो नि सर,
हजुर,
अनि यसको पिडिएफ आउँछ कि के आउँछ हामीलाई सर?
यसको आज नै आउँछ यसको पिडिएफ। ओके, ल अब रेकर्डिङ नै अफ गरौँ।